तिहार लागेसँगै पूर्वी नाका काँकरभिट्टामा पटका तथा बारुदजन्य पदार्थ ओसारपसार नियन्त्रणका लागि प्रहरीले निगरानी बढाएको छ। नेपालमा अवैध मानिएको पटका, बारुदजन्य र विस्फोटक पदार्थ भित्रन नदिन प्रहरीले नाकाको सुरक्षा व्यवस्थामा कडाई गरेको हो। अहिलेसम्म काँकरभिट्टा नाकाबाट 1 लाख रुपियाँ बराबरको बारुदजन्य पदार्थ बरामद भइसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले आगामी मङ्सिरमा हुने उपनिर्वाचनमा काङ्ग्रेस पार्टीले कसैसँग सम्झौता नगर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसले चितवनमा गरेको उम्मेद्वार घोषणा कार्यक्रममा महामन्त्री कोइरालाले काङ्ग्रेसले आगामी चुनावमा कसैसँग सम्झौता नगरी अगाडि बढ्ने बताउनु भएको हो। गत निर्वाचनमा फरक विचार भएका पार्टीसँग मिलेर अगाडि बढ्दा परिणाम गलत आएको भन्दै अबको निर्वाचनमा काङ्ग्रेस एक्लै लड्ने बताउनुभयो। तिहार नजिकिँदै जाँदा पाल्पाली ढाकाको व्यापार पनि बढ्दै गएको छ। भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई ढाकाका सामान उपहार दिने चलनले गर्दा ढाकाको व्यापार बढेको व्यापारीहरू बताउँछन्। ढाकाका लागि प्रख्यात पाल्पाका पसलहरूमा तिहारका लागि ढाका किन्नेको भिड लाग्ने गरेको छ।